नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी सरकारले घोषणा गरेको आन्तरिक रोजगारी दशक र यसको प्रभावकारिताका विषयमा केन्द्रित हुनेछौँ र यो विषयप्रति तपाईँको कुनै जिज्ञासा भएमा 01 5 19 20 76 अथवा हाम्रो भाइबर नम्बर 98 056 799 28मा टेक्स्ट गरेर प्रश्न टिपाउन सक्नुहुनेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आयोजनामा गत सोमबार र मङ्गलबार काठमाडौँमा भएको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलनबाट नेपालमै रोजगारी सिर्जना गर्ने गरी प्रधानमन्त्री केपी शर्मा ओलीबाट सन् 2025 देखि 2035लाई आन्तरिक रोजगारी दशक घोषणा भएको हो। श्रमशक्तिलाई स्वदेशमा रोजगारीको अवसर सिर्जना गर्ने मुख्य ध्येय सो सम्मेलनबाट राखिएको जनाएको छ। यसै सन्दर्भमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका राष्ट्रिय कार्यक्रम निर्देशक, सहसचिव एवं प्रवक्ता डनुराज घिमिरेसँग हामी स्वदेशमा रोजगारी नपाएसँगै वर्षेनी करिब 7 लाख वैदेशिक रोजगारीमा लागिरहेका बेला एक दशकभित्र कसरी स्वदेशमा रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने विषयमा संवाद गर्दैछौँ र उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। निर्देशकज्यू
हजुर,
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद। हजुर,
दुई दिनको सम्मेलन सफलतापूर्वक सम्पन्न भएकोमा यहाँ लगायत सरकार श्रम मन्त्रालयलाई बधाई छ।
धन्यवाद।
जुन मैले अघि कार्यक्रमको सुरुमै उल्लेख गरेँ आन्तरिक रोजगारी दशकको योजना, यसका लागि चाहिँ अहिलेकै अवस्थामा एक दशकभित्र हामीले आन्तरिक रोजगारी सिर्जना कसरी कसरी जान्छौँ क्रमिक रूपमा, यसमा केही राखिएको छ योजनाहरू?
धन्यवाद, राम्रो क्वेसन गर्नुभयो। आन्तरिक रोजगार सिर्जना गर्ने विषयहरूमा कसरी चाहिँ हामीले सोच्न सकिन्छ भनेर हामीले के गरेका छौँ भन्ने सन्दर्भमा तपाईँले जुन क्वेसन गर्नुभयो यसलाई चाहिँ म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। पहिलो कुरो चाहिँ के रहेछ भने आन्तरिक रोजगारी सिर्जना गर्ने विषय भनेको खासमा भन्ने हो भने हाम्रो अहिले जुन किसिमको पद्धति र ऊ देखिएको छ, संस्कार देखिएको छ, त्यसमा आमूल रूपमा परिवर्तन ल्याउनु जरुरी छ। पहिलो कुरो के हो भने मान्छेको सोचाइ के छ भने स्वदेशमा काम गर्ने ठाउँ छैन, स्वदेशमा काम गर्न रोजगारी सिर्जना भएको छैन भन्ने यो भाष्य जुन छ त्यसलाई चिर्नु जरुरी छ। किनभने त्यो रोजगारी सिर्जना कसैले गरिदिने विषय होइन। रोजगारी सिर्जना आन्तरिक रूपमा आफ्नो भित्रै व्यक्तिको आफूभित्रको चेतना स्तरमा वृद्धि गर्ने कुराहरू हो। र त्यो चेतना स्तर वृद्धिमा आम मान्छेलाई के बुझाउनु जरुरी छ भन्दाखेरि हामीले आन्तरिक रूपमा हामीले आफू उद्यमशील हुने, सिप सिक्ने। उद्यमशील भनेको के हो भने उद्यमशीलता भनेको अलिकति साहस बटुल्ने, यो गर्छु भनेर खोजी गर्ने, कुन क्षेत्रमा चाहिँ कामको चाहिँ बढी सम्भावना छ, कहाँ चाहिँ ऊ छ भने त्यो इन्टरप्राइनर प्रवृत्ति विकास गर्ने कुरो हो। समग्रमा इन्टरप्राइनर प्रवृत्ति विकास गर्नका लागि धेरै कुरामा डिपेन्ड गर्छ। पहिलो कुरो अलिकति पुँजी कतै दिने वातावरण भयो भनेदेखि उसलाई सहजीकरण हुन्छ। दोस्रो कुरो के हो भने ऊभित्र पनि आन्तरिक चेतना वृद्धि हुनुपर्छ। तेस्रो कुरो के हो भने सरकारले सहजीकरण गर्नुपर्छ त्यस्ता कुराहरूमा र उसँग स्किल हुनुपर्छ। अलिकति स्किल भयो भने त्यसले पनि उसलाई साहस र ब्याकअप दिन्छ। र यी कुराहरू चाहिँ हामीले कम्तीमा पनि विकास गर्न सक्यौँ भनेदेखि राम्रो हुन्छ भन्ने चाहिँ हामीले सन्देश दिन पनि खोजिरहेका छौँ। त्यसैका लागि हामीले के भन्यौँ भन्दाखेरि हाम्रो रोजगार दशक हामी घोषणा गर्ने एक वर्ष दुई वर्षले यो सम्भावना छैन। एउटा दशक नै त्यो घोषणा गरेर चाहिँ गयौँ भनेदेखि कम्तीमा पनि हामीले आन्तरिक रूपमा पनि के गर्न सक्छौँ भनेदेखि यहाँबाट चाहिँ विदेशमा चाहिँ थोरै पैसामा पनि विदेश जाने होइन, अब उहाँ कमाउ गर्न नसक्ने, धेरै फर्केर आउने जुन प्रवृत्ति छ त्यसमा रोक्न सकिन्छ। त्यो कम्तीमा पनि विदेशमा कमाउने पैसा चाहिँ आन्तरिक रूपमा चाहिँ कमाउन सक्ने वातावरण सिर्जना गर्न र त्यो किसिमको कन्फिडेन्स बिल्ड गर्न कालाई यस्ता दशकहरू, यस्ता कुराहरूले विभिन्न गतिविधि सहितको दशकले काम गर्छ भन्ने हाम्रो सोचाइ छ।
र त्यसैले हामीले यो चाहिँ दशक घोषणा गरेका हौँ। त्यसैका लागि पृष्ठभूमिमा के गर्यौँ भनेदेखि हामीले अस्ति हेर्नुहोस्, तपाईँले पनि देख्नुभएको छ, हामीले दुई दिने कार्यक्रम आयोजना गऱ्यौँ, सम्मेलन आयोजना गऱ्यौँ। त्यो सम्मेलनले के गर्यो भने विभिन्न विद्वानहरूद्वारा के गरियो भन्दाखेरि आफ्ना आफ्ना कार्यपत्रहरू प्रस्तुत गर्नुभयो। त्यो कार्यपत्र प्रस्तुत गरेर चाहिँ विभिन्न थेममा, सब थेमहरूमा उहाँले आफ्नो इलाबोरेट पनि गर्नुभयो। अनि इलाबोरेट गर्दाखेरि के देखिन्छ भन्दाखेरि अब जस्तो आन्तरिक रोजगार सिर्जनाका महत्त्वपूर्ण अवयवहरू के देखिन्छ भन्दाखेरि जस्तो IT sector potential sector भनेर भनिएको छ, ट्रान्सपोर्टेसन सेक्टर पोटेन्सियल सेक्टर भनिएको छ, त्यसै गरी एग्रिकल्चरमा पनि प्रशस्त सम्भावना छ, त्यस्तै इन्डस्ट्री स्मल र मिडियम टाइपका इन्डस्ट्रीहरूमा पनि सम्भावना देखिएको छ र ती कुराहरूमा चाहिँ हामीले चाहिँ जोड दिनुपर्छ भन्ने विषय हो। र अर्को सेवा प्रदान कसरी गर्न सकिन्छ आन्तरिक रोजगारी सिर्जना गर्नका लागि सेवा सुविधा जस्तो लेबर मार्केट सर्भिस कस्तो हुनुपर्छ भन्ने विषयमा पनि छलफल गऱ्यौँ हामीले। र लेबर मार्केट सर्भिस चाहिँ कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा पनि हामीले विहङ्गम दृष्टिकोण राख्दाखेरि अहिलेको लेबर मार्केट सर्भिस पर्याप्त छैन, त्यसलाई कम्तीमा डिजिटाइजेसन प्लेटफर्मभित्र ल्याउनुपर्छ। डिजिटलाइजेसन प्लेटफर्मभित्र ल्याएर कम्तीमा पनि जब म्याचिङ स्थिति चाहिँ स्थानीय तहमा दिनुपर्छ भन्ने कुराहरू आयो, प्रशस्त ढङ्गले आयो। र अब त्यस्तै कुराहरू चाहिँ हामीलाई इन्फर्मेसन सिस्टममा पनि हामीले प्रशस्त सुधार गर्नुपर्ने आवश्यकता छ भन्ने हो। र अनि त्यस्तै गरी चाहिँ अब एग्रिकल्चरको सेक्टरको कुरा गर्दा कस्ता किसिमका चाहिँ एग्रिकल्चर प्रणालीहरू विकास गर्न र टेक्नोलोजीयुक्त एग्रिकल्चर प्रणाली कसरी विकास गर्न सकिन्छ भन्ने कुराहरू पनि त्यहाँ आयो। र यसरी हामीले समग्रतामा आन्तरिक रोजगार सिर्जना र आप्रवासनलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुराहरू पनि त्यहाँ आयो। त्यसै गरी अब विदेशबाट फर्केर आएका माइग्रेन्टहरू जो फर्केर आउनुहुन्छ तिनीहरूलाई रिइन्टिग्रेसन प्रणालीलाई कसरी चाहिँ लान सकिन्छ र त्यो चाहिँ रोजगारीसँग कसरी जोड्न सकिन्छ भन्ने विषय पनि आयो। र अझै पनि रिइन्टिग्रेसन सर्भिसलाई चाहिँ यहाँ पर्याप्तता छैन, अपर्याप्त छ, यो सर्भिसलाई चाहिँ अलिकति राम्रो तरिकाले ट्र्याकिङ गर्नुपर्छ भन्ने कुरा पनि आयो। यी सबै कुराहरूले के देखाउँछ भनेदेखि यो सबै कुराहरूलाई चाहिँ हामीले के हो एउटा भनेदेखि आन्तरिक रोजगार सिर्जनाको एउटा अवयवको रूपमा लिन मिल्छ र त्यसरी चाहिँ यसलाई व्यवस्थित गर्दै अगाडि जान सकियो भनेदेखि राम्रो किसिमको आन्तरिक रोजगार प्रणाली र मार्केट प्रणाली विकास गर्न सकिन्छ भन्ने नै हो।
हजुर हजुर, म यहाँलाई अर्को प्रसङ्ग जोड्न खोज्छु। जस्तै कृषिको उत्पादन जुन यो कुल ग्रास उत्पादन जिडिपीमा चाहिँ 31%बाट 24%मा झरेको छ, सिएनआईको रिपोर्टको मैले तथ्याङ्क लिएको। त्यसै गरी चाहिँ यहीँकै मन्त्रालय अन्तर्गतको राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान छ, उसले दिने तालिम होइन लगायतका संस्थाहरूमा चाहिँ पुरानो तालिम र बजारका माग अनुसारको नभएको भन्ने खालको आइरहेको थियो।
हजुर,
जसले तालिम लिएका छन् उनीहरू बेरोजगार भइरहेको अवस्थाहरू पनि छ। स्वदेशी उत्पादन जति उत्पादन भइरहेछ नबिकेर, किनभने आयात गरेका सामानको तुलनामा महँगो भएर चाहिँ नबिकेको अवस्था पनि छ। एकातिर भन्दाखेरि उद्योगिक व्यवसायहरूले आफ्नो उत्पादन बेच्न नसकेका कारण चाहिँ कामदार लगायतका श्रमिकहरूलाई पारिश्रमिक दिन नसकेको अवस्था, यो गन्जागोल अवस्थाका बिच चाहिँ यो सम्पूर्ण व्यवस्थित तरिका हामी एक दशकमै गर्न सक्छौँ भन्ने कुरा चाहिँ आधार बन्न सक्ने अथवा विश्वस्त हुन सक्ने आधार बन्न सक्छ त?
एउटा कुरो तपाईँले भन्नुभएको एक दशकमा यो सम्भावना नभए पनि हामीले प्रयत्न कहिलेदेखि गर्ने भन्ने कुरो महत्त्वपूर्ण हो। हामीले प्रयत्न आजबाट सुरु गऱ्यौँ, भनौँ भनेदेखि अब एक दशक काम गर्नका लागि पर्याप्त समय हो। कस्ता कस्ता मुलुकहरू चाहिँ कस्तो अवस्थामा एक दशकमा पुगेका छन् भन्ने कुरो चाहिँ तपाईँले विश्वको परिदृश्यमा हेर्नु हो भने त्यो पनि पाउनुहुन्छ। जहाँसम्म तपाईँले एग्रिकल्चरका कुरा गर्नुभयो, एग्रिकल्चरको कुरा गर्दाखेरि चाहिँ के हो भने एग्रिकल्चरमा निश्चितै रूपमा मोडर्नाइजेसन जरुरी छ। खेती प्रणाली जुन हाम्रो विकास भएको छ पहिलेदेखि परम्परागत खेती प्रणालीलाई आधुनिक र अलिकति त्यसलाई चाहिँ मोडर्नाइजेसन गर्नु जरुरी छ र यो परम्परागत प्रणालीलाई चाहिँ अलिकति जानुपर्छ भन्ने कुराहरू प्रशस्त आयो। र खेती प्रणालीभित्र नि धेरै मान्छेहरू कन्जुम्सन हुनसक्छ भन्ने कुराहरू पनि आयो। यसका लागि एक दशक भनेको पर्याप्त अवधि हो। र त्यस्तै गरी तपाईँले सिपका कुराहरू गर्नुहुन्छ भनेदेखि सिपका सन्दर्भमा के हामीले 10वटा एग्रिमेन्ट पनि प्राइभेट सेक्टरसँग गऱ्यौँ।
सिप सिक्ने कुराहरू तपाईँलाई थाहा छ नि, हाम्रो लेबर मार्केट कन्डिसन कस्तो छ, कस्तो किसिमको सिचुएसनमा चाहिँ हामी गुज्रिरहेका छौँ। एकातर्फ हाम्रो भाष्य के छ भने हामी स्वदेशमा रोजगारी सिर्जना हुन सकेको छैन, त्यसले गर्दाखेरि हामी विदेश जानु परेको छ भन्ने कुरा छ। अर्को कुरो हाम्रो लेबर मार्केटको फङ्सनिङ कसरी गरेको छ भन्दाखेरि हामीभित्र पर्याप्त सिपयुक्त जनशक्ति नभएको कारणले गर्दा बाह्य जनशक्तिलाई हामीले आन्तरिक रोजगारीमा प्रयोग गरिरहेका छौँ। र अब यो सबै सिनारीको बिचमा हामीले के महसुस गर्नुपर्छ भने सिप पनि एउटा अवयव रहेछ, महत्त्वपूर्ण अवयव रहेछ भन्ने कुरो चाहिँ हामीले बुझ्नु जरुरी छ। त्यसैका लागि हामीले के भन्यौँ भने प्राइभेट सेक्टर जो पोटेन्सियल फर इन्टरनल एम्प्लोइमेन्ट जुन थियो, डोमेस्टिक इम्प्लोइमेन्टका लागि जो थियो, तिनीहरूसँग हामीले महत्त्वपूर्ण तरिकाले एग्रिमेन्ट पनि गरिसकेका छौँ। र एनएबिटी अहिले हामीले जुन एकाडेमी बनायौँ, एकाडेमीलाई हामीले स्पष्ट ढङ्गले हामीले के गरेका छौँ भने दिशानिर्देश गरिसकेका छौँ। कस्तो तरिकाले दिशानिर्देश गरेका छौँ भन्दाखेरि उनीहरूको एकदम उनीहरूलाई पर्याप्त अधिकारसहित त्यो एकाडेमीलाई हामीले के अरे पहिलाको सिप विकास तालिम केन्द्रलाई एकाडेमी बनाउँदाखेरि पर्याप्त आधारहरू दिएका छौँ। उसलाई एकाडेमीसँग कस्तो छ भने प्राइभेट सेक्टरका उसलाई चाहिँ एग्रिमेन्ट गरेर अगाडि बढ्न सक्ने अवस्थासम्मको अधिकार हामीले दिएका छौँ। र त्यसले गर्दाखेरि अस्ति 10वटा तपाईँले कार्यक्रममा देख्नुभयो, 10वटा प्राइभेट सेक्टरका ऊहरू चाहिँ सँग एग्रिमेन्ट भयो। उहाँहरूले एग्रिमेन्ट गरेर के हो भने प्राइभेट सेक्टरले आफूलाई चाहिने जनशक्ति आफैले निर्माण गर्ने, टिओटी जस्ता कार्यक्रमहरू निर्माण गर्ने, टिओटी जस्ता कार्यक्रम ऊ गरेर चाहिँ व्यापक ढङ्गले प्रशिक्षकहरू तयार गर्ने, उनीहरूले चाहिँ सिप सिकाउने र त्यो लेबर मार्केटलाई चलायमान बनाउने, सिपयुक्त जनशक्तियुक्त लेबर मार्केट बनाउने। र अनि आन्तरिक रोजगार अहिले त के हो भनेदेखि नि जुन एकातर्फ ट्रेनिङ दिँदै जाने र तिनीहरूले चाहिँ काम नपाउँदै जाने, अब त्यो ट्रेनिङको काम नलाग्ने, अर्कोतिर लेबर मार्केटमा भएको डिमान्ड जुन छ जनशक्ति डिमान्डयुक्त जनशक्तिसँग म्याचिङ नहुने
हजुर, हजुर, यो भनेको हजुरले यो भन्नु कुरा चाहिँ पटक पटक आइरहेको छन्। मैले हजुरलाई अर्को विषयमा के जोड्न खोजेँ भनेदेखि यहाँले जुन सिप सिक्ने, सिप सिकाउने 10वटा संस्थाहरूसँग चाहिँ सहमति गरेको कुरा भयो। मैले यस्तै यो ह्यान्डिक्राफ्टहरू होइन, घरेलु महासङ्घहरूसँग चाहिँ कुरा यसो हेर्दाखेरि चाहिँ जति पनि सिप सिकेकाहरू छन् उनीहरू पनि नेपालमा बस्न नचाहने रहेछन्। किन भन्दाखेरि जति पनि आय आर्जन हुन्छ महिनामा जति कमाउँछन् त्योभन्दा महँगीले उनीहरूको ढाड सेकिने खालको अवस्था रहेको अवस्थामा चाहिँ हामीले सिप सिकाउँदैमा मात्रै स्वदेशमा अडाउन सकिन्छ भन्ने आधार बन्न सक्छ।
होइन। यसो हो नि त, तपाईँले के हो भने मान्छेलाई पहिले एकैचोटि धेरै पैसा पाउने काममा इङ्गेज हुन्छ भन्ने कुरो चाहिँ छैन। त्यो त के हो भने प्रारम्भिक चरणमा पैसा कम हुन्छ, जहाँ पनि कम हुन्छ। अनि त्यस पछाडि उसको म्याचुरिटी, लेभल अफ म्याचुरिटी बढ्दै गएपछि अनि त्यस पछाडि उसको पनि तनखा वृद्धि हुँदै जान्छ। र यो प्रारम्भिक चरणमा 17,300 न्यूनतम पारिश्रमिक हामीले तोकेका छौँ। त्यो भनेको पर्याप्त छ भन्ने हामीलाई लाग्दैन। हामीलाई अब पहिला कुरो चाहिँ के हो भने खाना पुग्ने छ कि छैन भन्ने कुराहरू हो। कम्तीमा पनि एकजना हामीले विश्लेषण गरेर के गर्नुपर्छ भनेदेखि पहिलो जुनसुकै ठाउँमा पनि काम गर्दाखेरि सुरुमा हुने स्यालेरी सिस्टम त्यस्तै हुन्छ। र अहिले पनि तपाईँ भन्नुहुन्छ विदेशमा चाहिँ गयो जाने साथै बढी तनखा पाइन्छ भन्ने कुरो नै आफैमा गलत भाष्य हो। किनभने उहाँ पनि सुरुमा कम नै तलब स्केलमै ऊ गरेको हुन्छ। र मूल कुरो के हो भने इन्टरप्राइनर भनेको उद्यमशीलता मुलुकको आवश्यकता हो। जब उद्यमशीलता हुन्छ, आफैले रोजगारी सिर्जना गर्न सक्ने अवस्था भयो भने सबभन्दा राम्रो, त्यसले चाहिँ क्वालिटेटिभ र मल्टिप्लायर प्रभाव पार्छ भन्ने हाम्रो ठम्याइ हो। र त्यसले चाहिँ उत्पादकीय प्रणालीलाई नि परिवर्तन ल्याउन सक्छ भन्ने हाम्रो ठन्याइ हो। र त्यसले गर्दाखेरि मल्टिप्लायर रोजगारी मार्केटमा मल्टिप्लायर प्रभाव पार्छ भन्ने हाम्रो ठम्याइ हो। त्यसले गर्दा साहसिक उद्यमशील बनाउन सक्यो भने तपाईँले भनेको थोरै आयमा कसैको रोजगारी गर्ने जुन प्रवृत्ति छ त्यसमा परिवर्तन ल्याउन सकिन्छ भन्ने हाम्रो ठम्याइ हो। र त्यो साहसिक व्यक्तित्व निर्माण गर्नका लागि हामी प्रयत्नशील हुन्छौँ। त्यसैका लागि विभिन्न एक्टिभिटी सहितको दशकको हामीले घोषणा गरेका हौँ।
हजुर, यहाँले यो भनिराख्दाखेरि नि जस्तै अहिले यो पछिल्लो समय चाहिँ विगतको 3 दशक 3.5 दशकको अवधिमा चाहिँ मात्रै धेरै वैदेशिक रोजगारमा जाने क्रमहरू बढ्यो, त्योभन्दा अगाडि चाहिँ थिएन भनेर जुन एउटा भाष्य भनेको छ, तर त्यो त एउटा तथ्याङ्कले गलत भन्छ। किनभने नेपालमा त औद्योगिक घरानाहरू लगायतका रोजगार सिर्जना गर्ने वातावरण त पहिलेदेखि नै भएको त होइन नि त। अहिले पनि वर्तमान अवस्थामा कुरा होइन, नेपाल अथवा जुन यो तीन तहको सरकार छ, हाराहारी जम्मा यहाँहरूकै मन्त्रालयको तथ्याङ्कले बोल्छ 7 लाख मात्रै रोजगारी दिन सिर्जना गर्न सक्नेछ भनेको यो अवस्थामा चाहिँ यहाँहरूले बरु विदेशमा आवश्यक पर्ने सिपहरू तालिम दिएर चाहिँ मनग्गे कमायो भने सिप दिने र विदेशमै रोजगारी दिने खालको चाहिँ कामहरू गर्छौँ भनेर किन डाइरेक्ट भन्न सक्नुहुन्न? किन अप्रत्यक्ष रूपमा चाहिँ स्वदेशी मात्र टार्गेट गर्नुहुन्छ, तर यहाँहरूले चाहिँ विभिन्न विदेश देशहरूसँग चाहिँ सम्झौता गर्दै गर्दै आउनु भएको छ, डाइरेक्ट चाहिँ यहाँहरू किन भन्न सक्नुहुन्न भने?
पहिलो कुरो स्वदेशी विदेशी दुइटै अपर्च्युनिटीलाई ट्याप गर्ने हाम्रो किन हुन्छ। हामीले इन्टरनेसनल ह्युमन मोबिलिटीलाई कहिल्यै पनि कन्ट्रोल गर्न सकिँदैन। यो कुरो यो एकदम अहिलेको दुनियाँमा मोडर्न एजमा हामीले इन्टरनेसनल ह्युमन मोबिलिटीलाई कन्ट्रोल गर्न कोसिस गऱ्यौँ भने त्यो ठुलो दुर्घटना हुन्छ, होइन? यहाँहरूले बुझ्नुपर्ने जरुरी छ। र हामीले इन्टरनल दशक चाहिँ किन घोषणा गरेका हौँ भनेदेखि त्यस्ता जनशक्तिहरू इन्टरनेसनली एक्सपिरियन्स प्राप्त जनशक्तिहरू नेपालमा आयो भने कम्तीमा फर्केर लेबर मार्केटलाई चलायमान बनायो भने तिनीहरूलाई पनि प्रयोग गर्नुपर्छ र तिनीहरूलाई मल्टिपल तरिकाले प्रयोग गर्नुपर्छ भन्ने हाम्रो भाष्य हो, होइन? हाम्रो चाहिँ ऊ त्यो। अनि फेरि अर्को कुरा विदेशमा जान त्यसलाई कम्प्याटेबल बनाउनुपर्छ, नेपालको लेबर मार्केटलाई कम्प्याटेबल बनाउनुपर्छ एक। दोस्रो कुरो चाहिँ के हो भनेदेखि हामीले सिपयुक्त जनशक्ति पनि हाम्रो आवश्यकता अनुसार छैन भन्ने कुरो हामीले आइडेन्टिफाई गरिसकेका छौँ, दोस्रो कुरो। र अब त्यो सिपयुक्त जनशक्ति पनि चाहिन्छ र हामीले लेबर मार्केटको विश्लेषण गर्नका लागि डाटा ब्याङ्क पनि चाहिन्छ र त्यसका आधारमा चाहिँ हामीले लेबर मार्केटको विश्लेषण गर्ने आधार तयार हुन्छ र त्यसैको आधारमा चल्नुपर्छ भन्ने पनि हाम्रो अर्को भाष्य हो, अर्को उद्देश्य हो। र अनि त्यस पछाडि अर्को कुरा चाहिँ के हो भनेदेखि जस्तो हाम्रो सिजनल माइग्रेन्टहरू पनि प्रशस्त हुनुहुन्छ, सिजनल माइग्रेन्टहरूलाई पनि रेगुलेसन गर्नुपर्छ भन्ने कुराहरू अर्को किसिमको चाहिँ हाम्रो उद्देश्य हो। अनि त्यस पछाडि अर्को उद्देश्य के हो भने अब वैदेशिक रोजगारीमा अब संसार कोरिया के थियो भन्दाखेरि पहिला पनि त एक जमानामा कोरियामा धेरै मान्छेहरू, दक्षिण कोरियाको कुरा गर्ने हो भने धेरै मान्छेहरू चाहिँ बाहिर गएका जाने।
हजुर, होइन, यहाँले भन्नुभएको सही हो, किनभने त्यो विदेश अन्य अहिले विकसित भएका मुलुकमा पनि पहिला यस्तै अवस्था थियो भन्नु खोज्नु भएको यहाँले, होइन? जस्तै मैले यहाँलाई एउटा आधार लिएँ, जस्तै यहाँ गत जेठ असारमा मात्रै यहाँले जुन एउटा समाधान भन्ने एउटा मेला गर्नुभयो सातैपल्ट प्रदेशमा, यहाँले चाहिँ तथ्याङ्क सहित यति चाहिँ रोजगारी आएको छ भनेर चाहिँ यहाँले डाटा नै दिनुभयो। लगभग 15,000 16,000 जति हाराहारीको औसतमा चाहिँ रोजगारी हामीले दिन सक्ने र मुलुकभरबाट चाहिँ यति माग आयो भनेर भन्नुभयो। तर यही 7-8 महिनाको अन्तरालमा चाहिँ यहाँहरूको त्यो दाबी चाहिँ हावा जस्तै भयो। यहाँकै अहिलेका जुन मन्त्रालयको जसले नेतृत्व गर्नुभएको छ शरद सिंह भण्डारी, उहाँले सार्वजनिक एउटा कार्यक्रममै भन्नुभएको छ पहिलाको कुनै पनि एकजनाले पनि रोजगारी पाएको तथ्याङ्क मलाई छैन भन्नुभएको छ। भनेपछि श्रम मन्त्रालयले किन यस्तो हावा हावा मात्र काम गर्दै अगाडि बढेको छ?
तपाईँले हावा भन्नुभयो, खासमा हामी त्यस विषयमा सचेत छौँ, किनभने हावा हावा काम गऱ्यौँ भन्ने कुराहरूमा यदि त्यस्तै पनि फेरि पनि त्यस्तै भयो भने त्यो हावा नै हुन्छ। तर हामीले चाहिँ के हो भनेदेखि नि अब यो के अरे अब अलिकति पोलिटिकल उसबाट पनि डिरेक्सनबाट पनि धेरै कुराहरू चाहिँ हुन्छ हाम्रा लागि, होइन? पोलिटिकल माहौल चाहिँ त्यतिखेर एउटा थियो, त्यसले गर्दाखेरि त्यो माहौल परिवर्तन भएर अर्को पोलिटिकल उस सिनारीमा गयो र अनि त्यस पछाडि त्यसलाई कन्टिन्यू त्यो त पोलिसीमा नि त आएको थियो धेरै कुराहरू, र त्यसले गर्दाखेरि अब अहिले पोलिटिकल सिनारियो चेन्ज हुने साथै धेरै कुराहरू परिवर्तन भए हो, हामीले रियलाइज गर्नुपर्छ। त्यो सिनारियोबाट हामी अलग सिनारियोमा प्रवेश गऱ्यौँ र त्यसले गर्दाखेरि त्यो एजेन्डा चाहिँ महत्त्वको एजेन्डा बन्न सकेन भन्ने कुराहरू यहाँहरूले पनि रियलाइज गर्नुपर्छ, हामीले पनि रियलाइज गर्नुपर्छ। त्यतिखेरको कार्यक्रम गर्दाखेरि अलिकति सोच्ने विषय थियो, यो दीर्घकालीन बनाउन सकिन्छ कि सकिँदैन भनेर सोच्ने विषय थियो। तर अहिलेको एजेन्डा भनेको यो दीर्घकालीन एजेन्डा हो। यसमा यो एकदम प्लेनली सोच्नुहुन्छ भने हामीले कार्यक्रमसहित केही घोषणा गरेका छौँ, एग्रिमेन्ट गरेका छौँ, प्राइभेट सेक्टर चलायमान भएको छ। त्यतिखेर प्राइभेट सेक्टरलाई हामीले उ गर्न सकेको भएदेखि राम्रो हुन्थ्यो, प्राइभेट सेक्टरलाई चाहिँ धेरै कुराहरू जिम्मेवार बनाउन सकेको भए हुन्थ्यो भन्ने कुराहरू चाहिँ अहिले हामीले महसुस गरेका छौँ। र अहिले चाहिँ प्राइभेट सेक्टर अनबोर्डमा आएको छ। प्राइभेट सेक्टर के छ भन्दाखेरि हरेक प्राइभेट सेक्टरले चाहिँ के गरेको छ भने कमिटमेन्ट गरेको छ। अहिले हामी एग्रिमेन्टसहित अब त्यतिखेरका डाटाहरू कसो के के भएको थियो भनेर त्यो मेला थियो के हो भने तत्काल लेबर मार्केटमा कसको डिमान्ड कति छ र सप्लाई साइडमा कस्तो सिनारियो छ भनेर तिनीहरूलाई जोड्ने काममा मात्रै सीमित थियो त्यतिखेर। र अब लेबर मार्केटलाई चलायमान बनाउने भनेको प्राइभेट ह्यान्ड हुन्, र त्यतिखेर जसले डिमान्ड गरेको थियो तिनीहरूले लिन सकेको भए राम्रो हुन्थ्यो। अहिले अब भनौँ न जिरो, त्यतिखेर एकजनाले मात्रै रोजगारी पाएको देखाउन सक्नुहुन्छ भन्ने कुरो होइन, किनभने त्यसमध्ये धेरैले पाइसकेको अवस्था पनि हुनसक्छ। तर विश्लेषण उही मोटामोटी रूपमा हामीले के भन्छौँ भन्दाखेरि हामीले त्यतिकै ब्लाइन्डली के भन्छौँ भने एकजनाले पनि पाएको छैन भन्छौँ, तर त्यसको real data analysis, data capturing भएको अवस्था छैन। त्यसले गर्दा हामीले हाइपोथेटिकल्ली त्यो भनेका हौँ। तर यसको मतलब यो होइन रियालिटीमा धेरै जस्तो इङ्गेज पनि भएको हुनसक्छ र हामीले त्यो डाटा क्याप्चरिङ गर्ने सिस्टम त्यतिखेर तत्काल विकास गर्नु पर्थ्यो, त्यो विकास गर्न सकिएको छैन।
हजुर।
जहाँसम्म अहिलेको कुरा तपाईँ गर्नुहुन्छ, अहिलेको दशकको कुरा गर्नुहुन्छ भनेदेखि हामीले त अहिले त हामीले प्राइभेट ह्यान्डलाई त्यो सुम्पिसकेका छौँ। यो सम्मेलन नै आफैमा प्राइभेट ह्यान्डले गरेको सम्मेलन हो। हामी त सरकार त स्टेरिङ उसमा बसेर त्यसलाई चाहिँ स्टेरिङ गर्ने काम मात्रै गऱ्यौँ हामीले। अहिले त प्राइभेट ह्यान्डले नै अब हामी ऊ गर्न सक्छौँ भने उहाँहरूले इन्भेस्टमेन्ट गर्नुभयो, रोजगार सम्मेलन गर्नुभयो, हामी एग्रिमेन्ट गर्छौँ भन्नुभयो, आउनुभयो, उहाँहरूलाई सहजीकरण गर्ने काम चाहिँ गभर्मेन्टले गरेको मात्रै हो, संयोजन गर्ने काम मात्रै गभर्मेन्टले गरेको हो।
हजुर।
अहिले चाहिँ स्वत प्राइभेट ह्यान्ड नै आफैभित्र के हो भने उत्साही भएर आएका हुन्।
ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज हामी सरकारले जुन यो सन् 2025देखि 2030सम्मको एक दशकको अवधिलाई चाहिँ आन्तरिक रोजगारी दशकको घोषणा गरेको छ र यसको प्रभावकारिता र यसको योजना के छन् भन्ने बारेमा हामीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका राष्ट्रिय कार्यक्रम निर्देशक, सहसचिव, त्यसै गरी प्रवक्ता डन्डुराज घिमिरेसँग हामी संवाद गर्दैछौँ। निर्देशकज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
हामीसँग श्रोताहरूले टन्नै प्रश्न पनि टिपाउनु भएको छ, तर समय हामीसँग एकदमै कम छ। म यहाँको संक्षिप्त जवाफको चाहिँ अपेक्षा गर्दछु। हाम्रो केही श्रोताहरू हुनुहुन्छ, श्याम खतिवडा, तुलसी पुरी र रेवत आचार्यले चाहिँ एउटै एउटै आशयको प्रश्न टिपाउनु भएको छ। यो रोजगार दशक भनेको छ, यसमा सरकारको रणनीति छैन जस्तो देखिन्छ र सरकारले राम्रो रणनीति ल्याए युवाहरूमा चाहिँ जोस जाँगर आउँथ्यो होला, तर रणनीति नै राम्रो छैन भन्ने खालको तिनजनाको यस्तै आशय छ।
होइन, रणनीति के चाहिँ पर्यो त? हामीले क्याप्चर गर्न सकेका छौँ कि छैन, स्पिरिटलाई, मार्केटको स्पिरिटलाई क्याप्चर गर्न सकेका छैनौँ कि भन्ने कुरा
अनि उहाँले भन्नुभएको चाहिँ 2054 साल, 61 साल, 69 र 76 सालको जुन यसभन्दा अगाडिका पनि सम्मेलन त भए, तर अहिलेसम्म समस्या चाहिँ कति छ भन्ने खालको आशय हो उहाँहरूको।
होइन। मैले कुरो बुझेँ, किनभने पहिलो कुरो चाहिँ के हो भने विश्वास गर्नुपर्छ के। तपाईँले 54 सालमा भएको सम्मेलनले के थियो भन्दाखेरि लेबर मार्केटलाई खासमा भन्यो भने लेबर पनि मार्केटको एउटा ऊ हो, त्यसले इकोनोमीलाई चलायमान बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुरो त्यतिखेर कन्फिडेन्ट कसैलाई पनि थिएन, त्यो किसिमको जानकारी कसैलाई थिएन। त्यसले गर्दाखेरि त्यो सम्मेलनले के जगाउने काम गर्यो भने लेबरलाई पनि, लेबर मार्केटलाई पनि रेगुलेसनभित्र राख्न सकिन्छ भन्ने कुरो एउटा ल्यायो, होइन, त्यो मोमेन्ट ल्यायो। अब 61ले के गर्यो भन्दाखेरि आप्रवासनको सेक्टर नै लेबर मार्केटको एउटा सेक्टर हो भन्ने कुरो कन्सेप्ट कहिल्यै क्लियर थिएन र आप्रवासनको कुराहरूलाई चाहिँ त्यहाँबाट वैदेशिक रोजगारीका प्रक्रियाहरू सुरु भए। अब त्यो हामीले अप्रत्यक्ष रूपमा त्यस्तै गरी अरू सम्मेलनले पनि एउटा एउटा उसलाई चाहिँ पार गर्दै गयो। र अहिले हामी यो पाँचौँ संस्करणमा आएपछि यहाँहरूले के बुझ्नु जरुरी छ भने एकातर्फ सिनारियो के छ भन्दाखेरि विदेशमा बढ्दो सङ्ख्यामा मान्छेहरू गइरहेका छन्, लेबरहरू गइरहेका छन्, पलायन भइरहेका छन्, तर आन्तरिक रोजगारी सिर्जनाको अवस्था त्यति पर्याप्त छैन। त्यसले गर्दा विदेशमा गए भन्ने एउटा किसिमको सिनारीको बिचमा हामीले यो सम्मेलन गरेका हौँ।
हजुर निर्देशकज्यू, हाम्रो समय घर्किसकेको छ, मैले यहाँलाई बाध्यतावश रोक्नै पऱ्यो, म क्षमा पनि चाहन्छु।
होइन, त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यो सिनारीको बिचमा हामीले के क्याप्चर गरेका छौँ भने हाम्रो पर्याप्त लेबर मार्केटको कन्डिसनमा विश्लेषण गर्ने सेवा सुविधा हामीले दिन सकेका छैनौँ भन्ने नै भाष्य महत्त्वपूर्ण हो।
हजुर।
र त्यो भाष्यलाई चिर्नका लागि हामीले के एक्टिभिटिज गरेका छौँ भन्दाखेरि एसी केन्द्रलाई सेन्ट्रल पोइन्ट बनाएर डिजिटाइजेसन त्यही स्थानीय तहमा चाहिँ जब म्याचिङको अवस्था सिर्जना गरेर त्यसलाई डिजिटाइजेसन प्रणालीभित्र ल्याएर केन्द्रीय प्रणाली के गर्ने भन्दाखेरि उद्यमशीलताको विकासलाई फोकस गर्ने भन्ने कुरो मेजर थिमसहित हामीले यो दशक घोषणा गरेका छौँ, होइन।
हजुर हजुर
अब त्यसमा विभिन्न किसिमका एक्टिभिटिजहरू हुन्छन्, त्यो तपाईँले देख्नुहुन्छ होइन?
हजुर निरजजी, हाम्रो कार्यक्रम घरको हुनाले यहाँसँग बाँकी कुरालाई हामी क्रमिक रूपमा चाहिँ हामी कुराकानी गर्दै नै जानेछौँ।
तपाईँले
आजको लागि समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले पनि कम्तीमा पनि मेरा कुराहरू जानकारी दिने अपर्च्युनिटी प्रदान गर्नुभयो, यसका लागि कान्तिपुर एफएमलाई हार्दिक धन्यवाद।
हस्, आजको लागि निर्धारित समय सकिएको छ। उहाँ हुनुहुन्थ्यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका राष्ट्रिय कार्यक्रम निर्देशक सहसचिव एवं प्रवक्ता डन्डुराज घिमिरे। आजको लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।